मित्र, यस सत्यवती गाउँपालिकाकै एउटा नमुना विद्यालय सत्यवती मावि हसराको 44औं वार्षिक उत्सव समारोहमा संस्थापक ज्यूहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै यस समारोहका अध्यक्ष मेरो आत्मीय मित्र, धेरै मिलनसार र यो विद्यालयलाई यहाँसम्म ल्याउनुहुने आदरणीय व्यक्तित्व लीला छेत्रीज्यू, प्रमुख अतिथि बोलेर गइसके पनि हामी सबैका अभिभावक गाउँपालिका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, गुरुजनहरू र मेरा प्यारा भाइ बहिनीहरू, ऐनै भनिसक्नुभयो प्रकाश सरले, म त हजुर गोठालो, जनताको पनि गोठालो, शनिबार आज आफ्नो घरको पनि गोठालो भएको कारणले भुलिसकेको रहेछु। लीला सर र प्रकाश सर, कृष्ण सरको फेरि तपाईँ आइदिनै पर्छ भन्ने कुराले गर्दा यो विद्यालयलाई मैले फोनबाटै शुभकामना दिने इच्छा हुँदाहुँदै पनि रातको समयमा पनि मलाई एक मिनट शुभकामना दिने अवसर दिनुभएकोमा अस्लेवाका सम्पूर्ण जनताको तर्फबाट विद्यालय र अस्लेवाको जनप्रतिनिधिको नाताले यो विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै ऐ बोलिसक्नु भएको छ अध्यक्षज्यू। सत्यवती गाउँपालिका कार्यपालिका बैठकमा उहाँले उठाएका, बाबुराम सरले उठाएका हरेक एजेन्डामा समर्थन गर्ने व्यक्तिको नाताले र अस्लेवाको वडाध्यक्षको नाताले यो विद्यालय डिजिटल बनाउने कुरा होस्, 500 प्लस विद्यार्थी भएको पहिलो एउटा हाम्रो सत्यवतीको एउटा शान र एसईमा दुईजनाले 4 जिपिए ल्याएर हामीलाई इज्जत राखिदिएको विद्यालयको इज्जतको लागि हामी जुनसुकै कुरा पनि सहयोग गर्न तयार रहेको कुरा गर्दै यो विद्यालयको संरचनाका कुरा होस्, शैक्षिक उन्नतिका कुरा होस्, खट्ने टिमप्रति हार्दिक नमन व्यक्त गर्दै सबभन्दा बढी त यहाँका गुरुजनहरूको एक्टिभिटी देखिएको छ। विद्यार्थी भाइ बहिनीहरू रातिसम्म बस्नुभएको छ, समयको पाबन्दी छ, कुराले अहिले चिउरा भिज्दैन, काम गर्नुपर्छ। हामी सबै उत्पादनमा जोडिनेछौँ। सत्यवती गाउँपालिकाको नभएर राष्ट्रकै नमुना विद्यालय बनोस्, यहाँबाट उत्पादित विद्यार्थीहरू देश चलाउने बनुन्। मैले बाबुराम सरसित कुरा गरेको थिएँ, बाबुराम सर हजुरले पनि हो यहाँ पढेको भनेको, हामीले एसएलसी दिने वर्ष खुलेको हो भन्नुभयो। उहाँ अत्यन्तै मिलनसार मान्छे हो। लीलाजी, मैले पूर्व वडाध्यक्ष ओमप्रकाश बुवालाई पनि सम्झिन चाहन्छु। बाला भण्डारी जुन लीलाको टिम जो यहाँ हुनुहुन्न, यहाँ यो क्याम्पसको विकासको लागि लाग्ने सबैलाई सम्झाउँदै ठाकुरजी अनि यो हाम्रो बेलायतमा रहेर पनि यो सत्यवती बहुमुखी क्याम्पसमा सबभन्दा धेरै चन्दा दिने काशी दाईलाई पनि सम्झिनुपर्छ। होइन, म केही नभए नि हसराप्रति सकारात्मक हुने व्यक्ति भएकोले मैले सत्यवती बहुमुखी क्याम्पसमा पहिलो बोली 51,000 बोलेको थिएँ। आज त मसँग स्थिति त्यति राम्रो छैन। यो विद्यालयको प्रगतिको लागि हार्दिक शुभकामना दिँदै आगामी दिनमा सहयोग गर्ने प्रतिबद्धतासहित गाउँपालिकामा उठेका कुराहरूमा जति बेला पनि तपाईँहरूप्रति सकारात्मक हुनेछु भन्दै मेरा भनाइ र यो विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना टुङ्ग्याउँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
रसिलो, हँसिलो र एकदम क्रियाशील वडाध्यक्षको रूपमा हामीले लिन्छौँ अर्जुन कँडुलज्यूलाई। अब हामी कार्यक्रमको अन्तिमतर्फ आएका छौँ।